नमस्ते and welcome to my channel. मैले चाहिँ हजुरहरूलाई अहिले लोकसेवा रिलेटेड हजुरहरूले खोज्नु भएको, चाहनु भएको, मेसेज कमेन्ट्समा लेख्नु भएको टपिक अनुसारको भिडियो बनाइरहेको छु र आज पनि मैले हजुरहरूलाई अर्को एउटा भिडियो लिएर आइरहेको छु र त्यो भिडियो अझ हजुरहरूको लागि चाहिँ फाइदाकारी हुनसक्छ, अझ हजुरको लागि स्पेसल हुनसक्छ र how to enhance motivation अथवा how to increase motivation to study लोकसेवा भनेर मैले हजुरहरूको लागि भिडियो लिएर आएको छु। र कस्तो हुन्छ भन्दाखेरि चाहिँ लोकसेवा पढ्न मन लाग्छ, निजामतीमा जब गर्न मन लाग्छ होइन, अनि त्यो पोजिसनमा पुग्न मन लाग्छ होइन, गभर्मेन्टकै एउटा हाई हाइरार्कीमा पुग्न मन लाग्छ, तर पढ्ने आँटै आउँदैन, अल्छी लाग्छ, झ्याउ लाग्छ अथवा हुन्छ नि के कुराले चाहिँ मोटिभेटेड हुने, के कुराले चाहिँ पढ्न आफूलाई जहिले पनि क्युरियस बनाइरहने भन्ने एउटा चाहिँ कन्फ्युजन सबैमा रहिरहेको हुन्छ होइन। त्यो कारणले गर्दा मैले हजुरहरूको लागि चाहिँ कसरी मोटिभेसन बढाउने भन्ने एउटा भिडियो लिएर आएको छु। मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला, हजुरहरूको लागि केही न केही बेनिफिसियल हुन्छ नै भन्ने मैले सोचेको छु। सुरुमा हजुरहरूले चाहिँ तयारी गरिरहँदा लोकसेवा किन तयारी गरिरहेको छु, आफैले आफैलाई why question raise गर्ने, आस्क why reason, किन मैले लोकसेवा तयारी गरिरहेको छु, मेरो एम के हो, मेरो अब्जेक्टिभ के हो, मेरो गोल्स के हो। जस्तो कसैले चाहिँ सोसाइटीमा अप्रेजल हुन्छ भन्ने हिसाबले तयारी गरिरहनु भएको होला, त कसैले चाहिँ राम्रो एउटा जब सेक्युरिटी छ, जब स्टेबिलिटी छ भन्ने। त्यही भएर हजुरले आफ्नो माइन्डमा चाहिँ क्वेसन रेज गरिरहने, त्यो क्वेसनको एन्सर पनि आफैले खोज्ने र त्यो क्वेसनको एन्सर पाइसकिसकेपछि चाहिँ आफ्नो तयारीलाई, आफ्नो एउटा रुटिन वाइज स्टडीलाई चाहिँ, आफ्नो मेहनतलाई चाहिँ जहिले पनि अगाडि बढाइरहने। र अर्को भनेको चाहिँ क्लियर गोल्स बनाउनु पर्यो र हजुरहरूको प्लान सेड्युल चाहिँ एउटा पर्फेक्ट हुनु पर्यो। जस्तो सर्ट टर्म गोल्स के छ, कसरी हजुरहरूले चाहिँ रुटिन बनाउने होइन, त्यसपछि रुटिन कसरी बनाउने, त्यसपछि कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने, त्यसपछि सर्ट टर्ममा चाहिँ हजुरहरू कुन पोजिसनमा पुग्ने, त्यसपछि कसरी अगाडि करियरलाई बढाउँदै जाने र हजुरहरूको चाहिँ एउटा दूरदृष्टि भन्छ नि, फार साइटेड, त्यो पनि हेर्ने, हजुरहरूको चाहिँ लास्ट र अल्टिमेट भिजन के हो त लोकसेवा तयारी गरेर निजामतीमा आइरहँदा, जस्तो चाहिँ सचिव भयो, मुख्य सचिव भयो होइन, अनि त्यसपछिको अझ प्लान के हो, त्यसमा के कस्तो चाहिँ बेनिफिट्सहरू छन्, त्यो चाहिँ आफ्नो दिमागमा बेला बेलामा ल्याइरहने होइन। आफ्नो अब्जेक्टिभ गोल्स क्लियर, एकदमै क्लियर के, त्यस्तो गोल्सलाई चाहिँ जहिले पनि क्लासिफाई गर्नुपर्छ। जस्तो आजको मेरो अब्जेक्टिभ के हो त, भोलिको के हो, 7 दिनको के हो, 15 दिनको के हो, महिना दिनको के हो, 1 वर्षको के हो, त्यसपछिको 5 वर्षमा म कहाँ पुग्ने, त्यसपछि 10 वर्षमा म कस्तो हुने, के हुने भनेर आफूले आफूलाई चाहिँ पोजिटिभली मोटिभेट गरिरहनु पर्यो र आफ्नो एउटा ग्रोथ फेज चाहिँ जहिले इन्क्लाइन्ड अर्डरमा हुनु पर्यो कि त्यसले पनि हजुरहरूलाई पढ्न, मेहनत गर्न, नाम निकाल्न चाहिँ हेल्प गर्छ। अर्को भनेको चाहिँ हजुरहरूले चाहिँ स्टडी स्मार्ट, स्मार्टली पढ्नु पर्यो होइन। आफ्नो गोल सेट गरिसकिसकेपछि हजुरहरू त्यो गोलसँग स्टिक हुनु पर्यो कि आफ्नो गोल्स त सेट गरियो, एउटा रुटिन पनि बनाइयो, एउटा भिजन पनि बनाइयो, एउटा डिरेक्सन पनि आफूले हेऱ्यो, तर त्यो गोल्समा चाहिँ आफू कतिको स्टिक छ, आफूले त्यो गोल्स अचिभ गर्नको लागि चाहिँ के के तयारी गरेको छ, के के स्रोत साधन जुटाएको छ, त्यसपछि त्यो गरिरहनको लागि चाहिँ अरू के के लजिस्टिकहरू, के के म्यानेजमेन्टको एरियालाई आफूले चाहिँ अगाडि बढाएको छ भन्ने त्योसँग चाहिँ आफू एकदम अभ्यस्त हुनु पर्यो। गोल्स, प्लान्स, अब्जेक्टिभ, भिजन मात्रै सेट गरेर हुँदैन होइन, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। त्योसँग हामी चाहिँ एकदम क्लोज हुनुपर्छ र त्यो भइरहेको छ छैन भनेर पनि त्यो पनि हामीले टाइमली चेक पनि गर्नुपर्छ। जस्तो अर्को हजुरहरूको लागि चाहिँ मोटिभेट हुने फ्याक्टर के हुन्छ भन्दाखेरि चाहिँ भिजुअल मोटिभेसनल टुल्स के, जस्तो लोकसेवा टपर्सहरूको भिडियोहरू आइरहेको हुन्छ होइन, अनि त्यसपछि नेपाल सरकारको सचिवहरूको अथवा निजामती सेवामा उच्च अहोदामा पुग्नु भएको सर म्यामहरूको भिडियो आइरहेको हुन्छ, त्यसपछि कसरी लोकसेवा तयारी गर्ने भन्ने भिडियोजहरू पनि आइरहेको हुन्छ। जस्तो अरू टेड टकहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, टेड टकमा पनि स्पिचहरू आइरहेको हुन्छ क्या, जस्तो हाम्रो ब्युरोक्रेट्सहरूको, डिप्लोमेट्सहरूको भिडियोहरू आइरहेको हुन्छ। त्यो एउटा भिजुअलाइजेसन ट्रिकबाट पनि हजुरहरूले हेरेर आफूले आफूलाई मोटिभेट राख्ने, त्यो देखेपछि चाहिँ कस्तो एनर्जी आउँथ्यो कि। जस्तो मैले चाहिँ टेड टकमा एउटा भिडियो हेर्थेँ कि ज्ञानचन्द्र आचार्य सर भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम राम्रो डिप्लोमेट होइन, उहाँको भिडियो हेरिरहँदा चाहिँ मलाई कस्तो मोटिभेट हुन्थ्यो कि जस्तो म पनि परराष्ट्र सेवामा जान पाए चाहिँ यस्तो एउटा राम्रो प्लेटफर्म हुँदो रहेछ होइन। अनि गुगलहरूमा सर्च गर्ने होइन, उहाँहरूको दिएको इन्टरभ्युजहरू, उहाँहरूको एक्सपिरियन्स सेयरिङहरू, उहाँहरूको कामहरूको कुरा आउँछ होइन। त्यसले चाहिँ एकदम मोटिभेट पार्छ क्या, I will be at that position one day भन्ने एउटा भित्रैबाट मोटिभेसन आफूलाई आउँछ कि। अनि अर्को हजुरहरूको लागि मोटिभेटिङ फ्याक्टर भनेको चाहिँ हजुरहरूले क्लास पनि नियमित लिइरहनु भयो भने हजुरहरूको लागि त्यो मोटिभेटिङ फ्याक्टर हुन्छ। किनभने एकचोटि क्लास लिइरहँदा कस्तो हुन्छ भन्दाखेरि त्यहाँ अफिसरहरू आउनुहुन्छ, त्यसपछि अन्डर सेक्रेटरीहरू आउनुहुन्छ, सेक्रेटरीहरू आउनुहुन्छ होइन, त्यस्तो क्लासहरू हुन्छ। अनि उहाँहरूलाई देखिरहँदा चाहिँ कस्तो गुड भाइब्स आउँछ क्या। जस्तो मैले पनि एकचोटि क्लास लिइरहँदा होइन, टक्क हामी फिडब्याक क्लासमा बसेको थियौँ दुईतिर होइन, अनि त्यसपछि त्यहाँ बिच टक्क त्यो बिचमा चाहिँ स्पेस हुन्छ नि, त्यहाँबाट चाहिँ फिडब्याक सेसन दिनको लागि चाहिँ नेपाल सरकारको शाखा अधिकृत उपसचिवहरू आउनुभयो। त्यत्रो मास सबैजना हामी चाहिँ उहाँको फिडब्याक क्लासको लागि वेट गरेर बसिरहेको थियौँ नि त। अनि त्यो कुराले चाहिँ यस्तो हुन्छ नि मोटिभेटिङ भाइब्स आयो। अनि उहाँहरूलाई देखेर चाहिँ उहाँहरूको कस्तो सेलिब्रेटी लाइफ भन्ने त्यो एउटा फिल भयो कि त्यो कुराले पनि मलाई कस्तो पढ्नलाई मोटिभेसन गरेको थियो कि। अनि उहाँहरूलाई त्यसरी टकटक आइरहेको टक्क निजामती ड्रेसमा होइन, अनि त्यसपछि एउटा पर्सनालिटी वाइज पनि एकदम मेन्टेनेन्स गरेर अनि आएर त्यो मासलाई होइन, त्यहाँ त 500 1000जना फिडब्याक लिनको लागि वेट गरेर बसिरहनुहुन्छ, त्यहाँ उहाँहरूलाई त्यसरी क्लास दिइरहँदा चाहिँ कस्तो एउटा आफू पनि त्यो पोजिसनमा पुग्यो भने आफूले पनि त्यसरी अरूलाई मोटिभेट गर्न सकिन्छ, अनि आफू पनि एउटा त्यस्तो सेलिब्रेटी हो भन्ने त्यो एउटा कस्तो भाइब्स आउँछ कि। जस्तो हजुरहरूले चाहिँ जिल्लाको चिफ डिस्ट्रिक्ट अफिसरहरू होइन, उहाँहरूलाई देख्दा पनि एउटा मोटिभेसन आउँछ कि उहाँहरूलाई चाहिँ सोसाइटीले कस्तो अप्रेजल गरेको हुन्छ होइन, अनि एउटा ब्रान्ड नै जस्तो हो नि त त्यो भनेको त, जिल्लाको एकदम ठुलो मान्छे, उहाँहरूको पद अहोदा काम सबै हिसाबले चाहिँ त्यो आफूलाई पढ्न र आफू पनि त्यो स्थानमा पुग्नको लागि चाहिँ मोटिभेट गर्ने एउटा फ्याक्टर हो कि। त्यही भएर हामीले चाहिँ त्यस्तो त्यस्तो पर्सनालिटीहरूलाई, त्यस्तो त्यस्तो पोजिटिभ एनर्जी दिने मानिसहरूलाई चाहिँ त्यस्तो व्यक्तित्वहरूलाई हेर्ने, उहाँहरूलाई फलोअप गर्ने, उहाँहरूको भिडियोज एक्सपिरियन्सहरूको कुराहरू सुन्ने, पढ्ने, त्यो गर्यो भने चाहिँ जहिले पनि आफ्नो माइन्डसेट चाहिँ पोजिटिभ हुन्छ र म पनि त्यो स्थानमा पुग्छु एक दिन भन्ने जहिले पनि आफूलाई एउटा राम्रो भाइब्स पनि आइरहन्छ। अनि जस्तो हजुरहरूले तयारी गरिरहनु भएको छ अथवा एउटा स्थानमा पुग्नुभयो र अर्को पोजिसनको लागि कम्पिट गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो प्रोग्रेसलाई जहिले पनि रिवार्ड गर्नु पर्यो कि आफूले के प्रोग्रेस गरेको छ, आफ्नो प्रोग्रेसलाई चाहिँ हजुरहरूले हेर्ने, एनालाइसिस गर्ने, वाह आज त मैले यति तयारी गरेँ, यति भ्याएँ, त्यसपछि अब मेरो चाहिँ मक इक्जाममा यति नम्बर आइरहेको छ, मैले चाहिँ आफ्नो तयारीलाई जहिले पनि पोजिटिभली गाइड गरिरहेको छु भनेर आफूले आफूलाई चाहिँ रिवार्ड पनि गर्न सक्नु पर्यो, आफूले आफूलाई एक्नोलेज गर्ने होइन। अनि कोही बेला चाहिँ जस्तो मिररमा गएर हजुरहरू आफूले आफैसँग कुरा गर्न सक्नुहुन्छ होइन, आफूले आफूलाई चाहिँ मिठो खानेकुराहरू खाएर होस् होइन, एउटा पोजिटिभली मोटिभेट गर्ने त मिडियम चाहियो नि त। अनि त्यसरी पनि आफूलाई एक्नोलेज गर्न सक्नुहुन्छ। जस्तो हजुरहरूलाई चाहिँ मन्दिर गइरहँदा गुड भाइब्स आउँछ भने त्यहाँ जाने, अनि कोही बेला चाहिँ मैले कस्तो गर्छु भन्दा भगवान्सँग कुरा गर्ने कि ल म यस्तो गर्दैछु, हजुरले चाहिँ मलाई जहिले पनि एउटा पोजिटिभ एनर्जी दिनु पर्यो, एउटा उत्साह दिनु पर्यो, जहिले पनि असल काम गर्ने प्रेरणा दिइरहनु पर्यो भनेर त्यसरी गडलाई गएर कुरा गर्ने, प्रे गर्ने, त्यस्तो भयो भने पनि हजुरहरूलाई पोजिटिभ एनर्जी आउँछ कि राम्रो काम गर्न जहिले पनि गाइडेड हुनुहुन्छ होइन। अनि त्यसरी पनि हजुरहरूले मोटिभेसनलाई चाहिँ जहिले पनि टप लेभलमा राख्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ एउटा एकदम इम्पोर्टेन्ट कुरा हो है, हजुरहरू एउटा राम्रो पोजिसनमा, राम्रो एउटा लेभलमा, राम्रो काम गर्ने प्लेटफर्ममा जाँदै हुनुहुन्छ भने चाहिँ आफ्नो साइडको सर्कलहरू पनि त्यही फिल्डसँग भएको हुँदा चाहिँ अझ त्यसले हजुरहरूलाई पोजिटिभ एनर्जी दिन्छ जस्तो लाग्छ कि। किनभने हामीले एक हिसाबले सबैजनासँग चिनजान, भेटघाट, बोलचाल त्यो त गर्नै पर्छ होइन, तर हजुरहरू तयारीको फर्स्ट फेजमा हुनुहुन्छ, हजुरहरूलाई मोटिभेसन चाहिरहेछ, पोजिटिभ एनर्जी चाहिरहेछ भने चाहिँ आफ्नो सर्कल चाहिँ आफ्नो नजिकको मान्छे, अनि त्यसपछि आफ्नो सर्कल चाहिँ त्यही फिल्डको मान्छे, त्यही फिल्डमा राम्रो काम गरेको मान्छे, त्यही फिल्डमा एउटा राम्रो हाइरार्की, राम्रो पोजिसनमा पुगेको मान्छेहरूसँग बसिरहनु भयो भने चाहिँ उहाँहरूले पोजिटिभली गाइड गर्नुहुन्छ, आफ्नो एक्सपिरियन्स, आफ्नो सक्सेस स्टोरीहरू सुनाउनुहुन्छ होइन। त्यो कारणले चाहिँ हजुरलाई त्यसरी नै पोजिटिभली मोटिभेट गर्छ। अनि अर्को भनेको चाहिँ जस्तो त्यो फिल्डमा जानुभएको सक्सेसफुल पर्सनलाई त हजुरहरूले आफ्नो सर्कलमा आफ्नो नजिक वरिपरिको मान्छेको रूपमा राख्नुभयो भने हजुरहरूले साथीभाइ पनि त्यही पढिरहने र त्यही कुरासँग अभ्यस्त भएको राख्दा चाहिँ केही न केही नलेजहरू पनि सेयर हुन्छ, आफ्नो एक्सपिरियन्सहरू सेयर हुन्छ, पढ्ने मेटेरियल्सको कुराहरू भयो, तयारी गर्ने टिप्स एन्ड टेक्निक्सको कुराहरू भयो होइन, त्यो कुरा पनि सेयर भएको कारणले हजुरहरूलाई त्यसले पनि पोजिटिभ एनर्जी दिन सक्छ। त्यही भएर हामी चाहिँ करियरको एउटा फर्स्ट फेजमा छौँ भने आफ्नो सर्कल चाहिँ कस्तो राख्ने, के गर्ने भन्ने कुराले पनि हजुरहरूलाई कहाँसम्म पुग्ने भन्ने त्यो डिटरमाइन गर्छ। अनि हजुरहरूले आफूले आफूलाई पोजिटिभली मोटिभेट गर्नलाई चाहिँ एकदम धेरै मेहनत गर्ने अथवा स्ट्रेस लिने अथवा आफ्नो प्लान्स, गाइडलाइन्स, गोल्स एकदम धेरै बनाउने, तर आफ्नो फिजिकल र मेन्टल हेल्थको हजुरहरूले केयर गर्नु भएन भने फेरि त्यो सबै गरेको कामहरूले चाहिँ हजुरहरूलाई एउटा राम्रो रिजल्ट दिन फेरि केही न केही असर गर्न सक्छ। किनभने हजुरहरूको सबैभन्दा ठुलो कुरा, सबैभन्दा प्रायोरिटीको कुरा भनेको चाहिँ हेल्थ हो, किनभने हेल्थ is wealth भन्छ नि त। त्यो सबै हजुरहरूले गर्नुहोस्, त्यो एकदम गर्नुपर्ने कुरा हो। अघि मैले दिएको टिप्स टेक्निक्सहरू, तर त्यो गर्दा गर्दै स्ट्रेस लेभल चाहिँ हाईमा, त्यसपछि आफ्नो हेल्थ लेभल चाहिँ तल भयो भने राम्रो हुँदैन। त्यही भएर हजुरहरूले चाहिँ आफ्नो फिजिकल र मेन्टल हेल्थलाई पनि एकदम ध्यानमा राखेर हजुरहरूले काम, आफ्नो तयारी गर्नु पर्यो। जस्तो स्लिप एकदम इम्पोर्टेन्ट छ है, एकदम राम्रोसँग स्लिप हजुरहरूको पुग्यो भने हजुरहरूको मेमोराइजेसन पनि राम्रो हुन्छ। त्यसपछि राम्रो खानेकुराहरू, फ्रुट्सहरू, नट्सहरू खाने गर्नु पर्यो। त्यसपछि हजुरहरूलाई कोही बेला एकदम स्ट्रेस आउट भएको बेला चाहिँ म्युजिकहरू सुन्ने, मुभीहरू हेर्ने, कोही बेला साथी सर्कलसँग वाक गर्न जाने, नेचरहरूमा हाइकिङ गर्न जाने, त्यो कुराले पनि हजुरहरूलाई मोटिभेसन, पोजिटिभ एनर्जी दिन्छ। जस्तो मैले पनि कतिखेर आफूलाई स्ट्रेस भयो, एकदम ह्याङओभर भयो भने चाहिँ सर्टेन टाइम चाहिँ एउटा पिस इन्भाइरोमेन्टमा, एउटा कुल इन्भाइरोमेन्टमा बिताएँ भनिसकिसकेपछि फेरि काम गर्ने एउटा एनर्जी, मोटिभेसन आउँछ नि त। अनि कस्तो हुन्छ भन्दाखेरि हजुरहरूले एकछिन सर्टेन टाइम गीत सुन्नु भने हजुरहरूको माइन्ड पनि फ्रेस हुन्छ होइन, मुभी हेर्नुभयो भने माइन्ड पनि फ्रेस हुन्छ, त्यसले हजुरलाई केही न केही राम्रो मेसेज पनि दिइरहेको हुन्छ। अनि त्यसपछि कस्तो हुन्छ भन्दाखेरि ला मैले त यति टाइम लस गरेँ, अब मैले अझ झन् राम्रोसँग मेहनत गरेर पढ्नुपर्छ भन्ने झन् एउटा पोजिटिभ एनर्जी मलाई चाहिँ त्यस्तो हुन्थ्यो, त्यो आउँछ। त्यही भएर हजुरहरूले आफ्नो हेल्थलाई पनि प्रायोरिटीमा राखेर पोजिटिभली मोटिभेट हुनु पर्यो। अनि हजुरहरूले चाहिँ ओभर थिङ्किङ होइन, यो चाहिँ म चाहिँ यसको एकदम मास्टरै थिएँ पहिला त होइन, अहिले त मैले एकदम धेरै रेड्युस गरिसकेँ यो बानीलाई। जस्तो ओभर थिङ्किङलाई चाहिँ हजुरहरूले एकदम कम्प्लिटली इग्नोर गर्नु पर्यो। आफ्नो काम, आफ्नो जे जिम्मेवारी त्यो राम्रोसँग गरेको भन्ने हजुरहरूलाई फिल भइसकिसकेपछि अरूले के भन्छ, अरूले के गरिरहेछ, कस्तो भइरहेछ, के भइरहेछ, त्यो कुरासँग हजुरहरूले टेन्सन लिनै पर्दैन। हजुरहरू आफूले चाहिँ आफ्नो स्मार्ट गोल्स बनाउने, आफ्नो स्केड्युल एकदम राम्रोसँग बनाउने, आफ्नो रुटिनहरू प्रपरली फलो गर्ने, आफ्नो टाइम लस नगर्ने, आफूलाई मन लागेको कुराहरू गर्ने, त्यो गर्नुभयो भने अरूले के भनिरहेछ, अरूले के गरिरहेछ अथवा के भइरहेछ त्यो कुराको ओभर थिङ्किङ गर्यो भने त्यसले आफैले आफ्नै हेल्थ एकदम ह्याम्पर गर्छ। त्यही भएर त्यो गर्नु पर्दैन। र टाइम टाइममा बरु एक्सर्साइजहरू गर्ने, मेडिटेसन गर्ने। अघि मैले हजुरहरूलाई मुभीको कुरा गरिरहेको थिएँ नि, मुभी चुज गर्दा पनि हजुरहरूले एउटा मोटिभेसनल मुभीहरू होइन, त्यसपछि सक्सेस स्टोरीहरू भएका मुभीहरू, त्यो मुभीले पनि हजुरहरूलाई पोजिटिभली हेल्प गर्छ कि। जस्तो मैले पनि त्यतिखेर पढ्ने टाइममा 12th fail होइन, त्यतिखेर एकदम चलेको थियो, सबैलाई थाहा छँदैछ। त्यसपछि शादी में जरुर आना, त्यो मुभीहरूले पनि त्यो ठ्याक्कै रिलेट गरिरहेको थियो नि त त्यो कुराहरू, त्यही भएर त्यसले पनि पढ्न, तयारी गर्नको लागि होइन एकदम हेल्प गर्यो कि। जस्तो त्यो मुभी लोकसेवा बेस्ड मात्रै हुनु भएन, जस्तो बिजनेसको सेक्टरमा अथवा अरू कुनै पनि सेक्टरमा सक्सेस भएको त्यो देखियो भने एउटा हार्डवर्क, त्यसपछि कन्सिस्टेन्सी, एउटा पेसेन्सले चाहिँ जहिले पनि मानिसलाई सक्सेसको लेभलमा पुर्याउँछ भन्ने कति मुभीहरूले हामीलाई गाइड गरिरहेको हुन्छ, त्यो डिरेक्सन दिइरहेको हुन्छ होइन। त्यही भएर हजुरहरूले मुभी चुज गर्दा पनि अझ मोटिभेसनल मुभी हेर्नुभयो भने एउटा माइन्ड रिफ्रेस त भइहाल्यो, त्यसका साथसाथै हजुरहरूलाई एउटा पोजिटिभ एनर्जी, पोजिटिभ मोटिभेसन पनि आउने गर्छ। र अर्को हजुरहरूले के माइन्डसेट चाहिँ क्लियर राख्नु पर्यो र के कुरासँग हजुरहरू चाहिँ एकदम अभ्यस्त हुनु पर्यो भन्दाखेरि चाहिँ सक्सेस कम्स स्लोली। के सक्सेस भनेको अहिलेको अहिले पाउने अथवा हुन्छ नि छिटो आएर छिटो जाने कुरा त्यो राम्रो होइन कि। जे कुरा एउटा आफ्नो फर्ममा, आफ्नो एउटा फ्लोमा आउँछ नि, जस्तो मेहनत गरेर पाएको होइन, आफूले राम्रोसँग लगनशील भएर पाएको, कुनै पनि एउटा आफ्नो अमूल्य टाइम दिएर पाएको कुरा त एकदम प्रिसियस हुन्छ कि। त्यही भएर चाहिँ त्यो छिटो आएको कुरा कति बेला त भ्यालु पनि हुँदैन र छिटो आएको कुरा कोही बेला छिटो जान पनि सक्छ। त्यही भएर हजुरहरू के कुरासँग एकदम क्लियर हुनु पऱ्यो भन्दाखेरि केही कुरा ठुलो आइरहेको छ भने चाहिँ टाइम पनि लागेरै आउँछ र सक्सेस स्लोली आउँछ र त्यो सक्सेस एउटा स्टेबल भइरहन्छ। त्यसले हामीलाई चाहिँ लङ टर्ममा एउटा सस्टेनेबल हिसाबमा राम्रो इम्प्याक्ट दिन्छ भनेर हजुरहरूले चाहिँ त्यो कुरामा क्लियर हुनु पर्यो। र अहिलेको अहिले मैले पाउँछु अथवा अहिले पाइनँ भनेर त्यो कुरामा चाहिँ धेरै सोचेर गर्नु भन्दाखेरि सक्सेस स्लोली आउँछ, तर त्यो सक्सेसले मलाई लाइफ लङ इम्प्याक्ट दिन्छ भन्ने कुरामा चाहिँ हजुरहरू क्लियर हुन पर्यो। हजुरहरूको स्मल एक्सनले चाहिँ बिग रिजल्ट अथवा बिग एउटा इम्प्याक्ट लिएर आउन सक्छ। अनि कोही कोही बेला चाहिँ it's okay to take a leave के। जस्तो हजुरहरूलाई चाहिँ पढ्दा पढ्दा बोर भयो अथवा हजुरहरूलाई काम गर्दा गर्दा गाह्रो भयो भने हजुरहरूले सर्टेन टाइम अथवा एक दिनको लागि ब्रेक लिएर काहीँ न काहीँ आउटिङ गर्न जान पनि सक्नुहुन्छ। हजुरहरूले टपरको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, कसरी उहाँहरूले चाहिँ टाइम म्यानेजमेन्ट गर्नुभयो, कसरी पढाइलाई चाहिँ फ्लोमा एउटा राम्रो डिरेक्सनमा लैजानुभयो, कसरी चाहिँ स्केड्युलहरू राम्रोसँग मेन्टेन गर्नुभयो, त्यसपछि आफ्नो प्लानसँग कसरी स्टिक हुनुभयो भनेर हजुरहरूलाई चाहिँ एकदम बोर भएको टाइममा अथवा गाह्रो भइरहेको टाइममा त्यस्तो भिडियोहरू पनि हजुरहरूले हेर्दा हुन्छ। अनि अर्को भनेको हजुरहरूले चाहिँ आफैले आफैसँग कुरा गर्ने कि हजुरहरूलाई चाहिँ लो फिल भइरहेको छ, नराम्रो लागिरहेको छ भने चाहिँ ऐना हेरेर आफूले आफैलाई कुरा गरेर आफैले आफैलाई मोटिभेट गर्दा पनि हुन्छ। अथवा हजुरहरूको कोही राम्रो सर्कल हुनुहुन्छ भने उहाँहरूसँग पनि सेयर गरेर आफूले आफूलाई फेरि पोजिटिभ मोटिभेसन, पोजिटिभ एनर्जी ल्याउँदा हुन्छ है। अनि सबैभन्दा आफ्नो बेस्ट टिचर अथवा आफ्नो बेस्ट फ्रेन्ड अथवा बेस्ट जे पनि भन्नुहुन्छ कम्पनी होइन, त्यो सबै भनेको आफू नै हो कि। किनभने आफूले आफूलाई कहिले पनि ढाँट्न सकिँदैन र आफूले आफूलाई जहिले पनि एउटा राम्रै डिरेक्सनमा जाओस् भन्ने लागिन्छ नि त। कोही बेला साथीहरूले दिएको अथवा फ्यामिलीले दिनुभएको डिरेक्सन रङ होला होइन, तर सबैभन्दा बेस्ट आफ्नो टिचर भनेको चाहिँ आफै हो कि। त्यही भएर आफूले आफैसँग कुरा गर्ने, आफैसँग कन्भर्सेसन गर्ने, त्यसपछि कसरी अगाडि गर्ने भनेर आफैसँग प्लान बनाउने होइन, त्यो पनि एउटा ट्रिक हुनसक्छ हजुरहरूलाई पोजिटिभली मोटिभेट गर्नको लागि। जस्तो हजुरहरूले चाहिँ आफ्नो रुममा चाहिँ कोट्सहरू राख्ने होइन, त्यो कोट्सहरू बिहान उठिरहँदा चाहिँ हजुरलाई पोजिटिभली मोटिभेट गरोस्, पोजिटिभ एनर्जी दियोस् होइन। अनि आफ्नो रुममा पनि आफूलाई मन परेको तरिकाले डेकोरेट गर्ने, कुन भगवान्सँग हजुरहरूले आस्था राख्नुहुन्छ उहाँहरूको चाहिँ फोटोहरू त्यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि कोट्सहरू राख्ने, त्यसपछि कोट्सहरूमा हजुरहरूले चाहिँ कन्सिस्टेन्स वान सक्सेस, त्यसपछि hard work will save the future, अथवा हजुरहरूलाई चाहिँ के कोट्सले पोजिटिभली मोटिभेट गर्छ त्यो कोट्सहरू राख्न सक्नुहुन्छ। त्यसपछि बिहान टक्क उठेर त्यो कोट्सहरू हेर्ने, अनि त्यसपछि कोठामा अरू फर्मुलाहरू, ट्रिक्सहरूको कुराहरू पनि हजुरहरूले राख्न सक्नुहुन्छ। अनि आफैले आफैलाई पोजिटिभली मोटिभेट गर्नको लागि चाहिँ रुमहरू पनि एकदम क्लिन, वेल म्यानेज, हजुरलाई कसरी डेकोरेसन गर्न मन लाग्छ त्यसरी पनि राख्दा हुन्छ कि। जस्तो मलाई पढिरहँदा चाहिँ त्यो अब पढिरहँदा चाहिँ किताबहरू यताउति छरिन्छ अथवा टाइम हुँदैन, रुम कस्तो मेसी पारेको हुन्छ नि त, त्यो भइसकिसकेपछि पढ्दा मजाले आएको जस्तो नै फिल हुँदैन कि। अनि जब मैले रुम मजाले क्लिन गर्छु, प्रपरली राख्छु, डेकोरेट गर्छु नि, त्यो भइसकेपछि मलाई फेरि अर्कै एनर्जी आउँछ क्या पढ्नलाई। रुमको डेकोरेसनमा पनि हजुरहरूले चेन्ज लिएर आउँदा हुन्छ। हजुरहरूले चाहिँ रुममा भएको सेम कुराहरू जता राखेको छ, जसरी राखेको छ त्यसरी नै हेरिरहनु भयो भने पनि त्यसले कस्तो मोनोटोनस बनाउन सक्छ क्या। त्यही भएर कोही कोही बेला चाहिँ ठुलो रुमको बेडहरू नै सार्न त त्यो सकिँदैन, तर सानो सानो डेकोरेटिभ कुराहरू चाहिँ हजुरहरूले डिफ्रेन्ट ठाउँमा प्लेस गरेर पनि छुट्टै पोजिटिभ एनर्जी हजुरहरूले लिन सक्नुहुन्छ। अनि हजुरहरूलाई कोही बेला मोटिभेसन लो हुने कारण चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरहरूले सेम कुरा पढिरहनु भएको हुन्छ, सेम टपिक पढिरहनु भएको हुन्छ, सेम पेपर पढिरहनु भएको हुन्छ क्या। त्यो कुराले पनि कोही बेला मोटिभेसन डाउन हुनसक्छ। त्यो भएर हजुरहरूले चाहिँ चेन्ज गर्दै इन्टरचेन्जेबली पढ्ने, जस्तो फर्स्ट पेपर पढिरहनु भएको छ भने फेरि रिटन पेपरमा जम्प गर्ने, रिटन पेपरको लेख्ने, अथवा रिटन पेपर पढिरहनु भएको छ भने चाहिँ आइक्यूहरू प्र्याक्टिस गर्ने, जिकेहरू पढ्ने, अथवा हजुरले किताबबाट मात्रै पढ्नु भएको छ भने चाहिँ कोही बेला मोबाइलबाट पढ्दा हुन्छ होइन, कोही बेला युट्युबबाट पढ्दा हुन्छ, कोही बेला त पढि मात्रै रहनु छ भने लेख्ने होइन, केही न केही पढाइको फर्म, फर्मेट, त्यसपछि वेहरू पनि चेन्ज गर्नुभयो भने हजुरहरूलाई एउटा पोजिटिभ मोटिभेसन त्यसले पनि दिन हेल्प गर्छ। अर्को हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि भिजुअलाइजेसन गर्ने सक्सेसलाई के, त्यो कुराले नै पोजिटिभली मोटिभेट गर्छ के।
जस्तो आफू त्यो पोजिसनमा पुगिरहेको, आफू मन्त्रालयमा चाहिँ टक्क निजामतीको ड्रेसमा गइरहेको, पिपुललाई सर्भ गरेको, आफू कुनै पनि जिल्लाको सिडिओ भएको, आफू कुनै पनि पालिकाको प्रमुख प्रशासकीय भएको होइन, अनि त्यसपछि आफू चाहिँ डिप्लोमेट भएको, त्यसपछि डिप्लोमेट भएर चाहिँ बाहिर फरेन कन्ट्रीमा सर्भ गरेको, पछि आफू कुनै न कुनै टाइममा एम्बेसडर भएको होइन, त्यो कुराले चाहिँ आफूलाई पोजिटिभ मोटिभेसन आउँछ होइन। त्यो कुरा सम्झिने, त्यसपछि त्यो कुरा सम्झेर फेरि सपनामै त्यो रुमलिने अथवा सपनामै रमाउने हुन्छ नि, त्यो एउटा घैँटा फुटेको कहानी छ नि, त्यस्तो चाहिँ गर्न भएन होइन। त्यो कुराले चाहिँ आफूलाई मोटिभेट गर्ने, पढ्ने इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। तर सपनामै रमाएर फेरि सपनामै त्यो अचिभ गर्नुभन्दा पनि रियल लाइफमा हामीले त अचिभ गर्नु छ नि त। त्यही भएर आफू चाहिँ त्यो पोजिसनमा काम गरिरहेको, त्यो सर्भ गरिरहेको, त्यसरी आफू अगाडि बढेको होइन, त्यो इमेजिन गर्यो भने पनि आफूलाई चाहिँ सक्सेसमा पुग्न हेल्प गर्छ। जस्तो आफ्नो वालपेपरहरू पनि त्यसरी राख्ने होइन, अनि त्यसपछि टिभी स्क्रिनहरूमा पनि त्योहरू हेर्न सकिन्छ। त्यसपछि मैले अघि भनेको थिएँ नि, वालहरू पनि त्यसरी पेन्टिङ गर्दा हुन्छ। त्यस्तो कसैको हजुरहरू, त्यसपछि हजुरहरूको कोही पनि त्यहाँ आइडल हुनुहुन्छ भने उहाँहरूको फोटोहरू राख्न सक्नुहुन्छ। त्यसरी पनि आफूले आफूलाई पोजिटिभली मोटिभेट गर्न सकिन्छ। अर्को हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि सक्सेसफुल क्यान्डिडेटसँग चाहिँ आफूले आफूलाई सराउन्ड गर्ने। त्यो भनिरहँदा चाहिँ नेगेटिभ एनर्जी चाहिँ अभोइडै गर्नु भन्छु क्या। जस्तो कतिजना कस्तो हुनुहुन्छ भन्दाखेरि कहाँ सक्छौ तिमीले, कहाँ एकचोटिमा सकिन्छ, कहाँ लोकसेवा हाम्रो बसको हो भन्ने यस्तो यस्तो कुराहरू गरिरहनु भएको हुन्छ कि। अनि उहाँहरूलाई चाहिँ भर्सक अभोइड गरेकै ठिक हुन्छ कि। जस्तो उहाँहरूको कुरा सुन्ने, त्यहाँ आफूले रियाक्ट नगर्दा नै भयो। किनभने मेरो चाहिँ बानी कस्तो छ भन्दाखेरि कति कुरा आफूलाई नराम्रो कुरा पनि कतिले सुनाइरहनु भएको हुन्छ नि त, त्यो कुरा उहाँहरूसँग डिल गरेर अथवा बाजेर उहाँहरूसँग रियाक्ट गरेर उहाँहरूसँग हुन्छ नि अपोज गर्नुभन्दा चाहिँ मैले अँ हुन्छ भनिदिने, छोडिदिने, अनि त्यो नेगेटिभ एनर्जी आफू अभोइड गर्ने बानी गर्छु कि। त्यो राम्रो पनि हो एक हिसाबले, अर्को हिसाबले नराम्रो पनि हो होइन। हजुरहरूले कसरी लिनुहुन्छ, म चाहिँ त्यसो गर्नु भन्छु कि। तर उहाँले मलाई यस्तो भन्नुभएको छ, झन् मैले चाहिँ राम्रो मेहनत गर्नुपर्छ भन्ने बरु एउटा त्यसलाई चाहिँ पोजिटिभ रूपमा अगाडि बढाउन सकिन्छ कि ला उसले त मलाई नेगेटिभली भन्यो, त्यसपछि उसले त मलाई नेगेटिभ एनर्जी दियो, सकेन भनेर आफूले आफूलाई त्यो कुरा ओभर थिङ्किङ गर्ने, त्यही कुरासँग झन् टेन्सन लिएर बस्नुभन्दा पनि अँ हो भनेर भनिदिने, तर आफूले गरेर देखाउने, त्यो गर्नुभयो भने आफू अगाडि बढ्न सकिन्छ। र हजुरहरूले आफूले आफूलाई चाहिँ के सम्झाइरहनु पर्यो भन्दाखेरि चाहिँ it's temporary pain for permanent gain भनेर। कस्तो हुन्थ्यो भन्दाखेरि मलाई पनि कतिखेर बिहानै उठेर 12 बजे सुतेको हुन्छ, त्यसपछि फेरि 3 बजे उठेर पढ्नु त not easy नि त होइन, त्यो त सबैलाई गाह्रो नै लाग्छ। त्यो आनन्दले बेडमा सुत्न मन लागिरहन्छ, उठ्न मन लाग्दैन होइन। अनि त्यसपछि अझ चिसो टाइममा त त्यो सिरक छोड्न मन लाग्दैन होइन। तर हाम्रो त्यो एउटा टेम्पोरेरी पेन भनेको चाहिँ आफ्नो फ्युचर सेक्युर गर्ने मिडियम हो होइन। त्यति हामीले कम्प्रोमाइज गऱ्यौँ होइन, त्यति हामीले कुर्बान गऱ्यौँ भने त हाम्रो फ्युचर सेक्युर हुन्छ। हामीले चाहिँ अब त्यस्तो पछि पछि रिल्याक्स गर्ने मिडियमहरू त कति पाउँछौँ नि त। त्यही भएर हामीले चाहिँ सानो अथवा हामीले चाहिँ थोरै टाइमको लागि गरेको सानो पेनहरूलाई चाहिँ यो चाहिँ मेरो फ्युचर सेक्युर गर्ने मिडियम हो भनेर सोच्नुपर्छ। र आफूले आफूलाई सक्सेसको बाटोमा लैजाने, लोकसेवा तयारीलाई अभ्यस्त बनाएर नाम निकाल्ने र आफूले राखेको एउटा भिजन, गोल्स, आफ्नो अब्जेक्टिभ फुलफिल गर्नु भनेको चाहिँ एउटा कम्प्लेक्सन अफ कन्सिस्टेन्सी, पेसेन्स र हार्डवर्क। यो तिनवटा कुरा हजुरहरूसँग भयो भने चाहिँ हजुरहरू चाहिँ सक्सेसको पिकमा पुग्न सक्नुहुन्छ, आफूले रोजेको खोजेको सेवामा प्रवेश गर्नुहुन्छ। मैले लास्टमा हजुरहरूलाई के भन्न चाहेँ भन्दाखेरि चाहिँ लोकसेवा is not a race, it is a test of consistency, patience and smart work। जसले चाहिँ स्मार्टली काम गर्नुहुन्छ उहाँहरू नै अगाडि बढ्न सक्नुहुन्छ, उहाँहरूले नै आफ्नो अन्य कम्पिटिटर्सहरूलाई चाहिँ ब्याक राख्दै आफू अगाडि आएर आफूले चाहिँ सोचेको आफ्नो अब्जेक्टिभ, आफ्नो एमहरू फुलफिल गर्न सक्नुहुन्छ। मलाई लाग्छ हजुरहरूलाई चाहिँ यो भिडियोबाट केही न केही हिसाबले पोजिटिभ एनर्जी आयो होला। यदि हजुरहरूलाई चाहिँ नेगेटिभ एनर्जी आइरहेको छ होइन, पोजिटिभ मोटिभेसन मिलिरहेको छैन भने चाहिँ मलाई लाग्छ मेरो भिडियोले चाहिँ हजुरहरूलाई पोजिटिभ एनर्जी दिनेछ र कसरी अगाडि बढ्ने भन्ने पनि हेल्प गर्नेछ। त्यतिखेरसम्मको लागि चाहिँ हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो तयारीलाई चाहिँ राम्रोसँग अगाडि बढाइरहनु होला र Thank you so much for watching. यो भिडियोलाई चाहिँ धेरैजनासम्म पुर्याइदिनु होला, अरू एसपिरेन्टहरूसँग पनि सेयर गर्नुहोला र मलाई जहिले पनि पोजिटिभ एउटा मोटिभेसन पनि हजुरहरूले पनि दिइरहनुपर्छ, किनभने चाहिँ लर्निङ भनेको चाहिँ टु वे कम्युनिकेसन र नेभर इन्डिङ प्रोसेस पनि हो। र मलाई पनि सल्लाह, सुझाव, निर्देशन के के छ हजुरहरूको, त्यो दिइरहनु होला। त्यही हिसाबले मैले चाहिँ आउँदा दिनहरूमा भिडियो अझ राम्रो बनाएर ल्याउने नै छु। Thank you so much for watching. Bye bye guys, stay tuned.